संयोजक विशेषतः ढङ्गबहादुर राईको स्मृतिमा यो गरेको यस कार्यक्रममा साथ दिँदै यो एउटा पहिलो चरणको कार्यक्रम हो र यो पछाडि केही छुटपुटहरू अवश्य पनि हुन सक्छन् र केही अप्ठ्याराहरू, आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने त्यो अवस्था सिर्जना हुनसक्छ र भोलिको दिनलाई हामी अहिले नै पूर्वानुमान गर्न सक्दैनौँ, तर नजरअन्दाज गरिरहँदाखेरि त्यो आउन सक्छ र यस कुरालाई मध्यनजर गर्दै आजको यस कार्यक्रममा हामीसँग साथमा जोडिनु भएको छ कार्लोस लिम्बू आङबाङ र उहाँको बहिनी सपना लिम्बू हुनुहुन्छ, उहाँ हाल युएसएमा हुनुहुन्छ र यसै गरी डेभिड राई पनि युएसएबाट हुनुहुन्छ र यसै गरी एकिन्द्र लिबाङ र सञ्जित राई न्युजिल्यान्डबाट हुनुहुन्छ र उहाँले पनि हामीलाई यस कार्यक्रममा सपोर्ट गर्नुभएको छ र हुन्छ जो गोर्खा राई, सर्वला राई, रवीन्द्र राई र जय श्रेष्ठज्यूहरू हुन्छ र उहाँले पनि 8 Rajan Rai, A1 hut number 8 Rajan Rai कार्यालय प्रमुख डिएसपी दिलीप गिरीज्यूको गरिमामय उपस्थिति हाम्रो बिचमा रहेको छ र उहाँको हस्तबाहुलीबाट पहिलो एकजनालाई राहत वितरण गर्दै आजको यस कार्यक्रममा हामी औपचारिक रूपमा सुरुवात गर्नेछौँ।
म पनि एकछिन उता जान्छु यता। हामी प्रहरी साथीहरू गइदिनु भयो। एकैछिन है दिलीप सर, अघि हामीले उद्घोष गरिसक्यौँ क्या। एउटा कुरा नि, तपाईँले यी दुईजना भाइहरूलाई चाहिँ तपाईँकोमा रात माग्नु आएको नि होइन, अस्ति नै राति होइन, हो, उहाँहरूबाट प्राप्त भएन कि पहिले सुरु चाहिँ तपाईँले चाहिँ यी पीडितहरूलाई चाहिँ अनि अरू चाहिँ त्यो
केही मात्रामा टेवा पुगोस् भन्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रम भएको कारणले गर्दाखेरि हामी धेरै लामो औपचारिक कार्यक्रमलाई जोड्न चाहँदैनौँ। अहिले विश्व समुदाय नै एकदमै आतङ्कित भइरहेको कोभिड-19 कोरोना भाइरसको चपेटाले गर्दाखेरि आज विश्व नै आतङ्क बनिरहँदाखेरि विश्वका एकदमै धनी सम्पन्न समृद्ध मुलुकहरू पनि आतङ्कित भइरहँदाखेरि अथवा मानव सभ्यता नै एउटा जोखिममा परिरहेको अवस्थामा नेपाल जस्तो विश्वको तेस्रो देश, त्यसमाथि भुटानी शरणार्थी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू जतिजनाले आफ्नो अवस्था दयनीय हुँदाहुँदै पनि राहत लिनबाट वञ्चित भइराख्नु भएको छ र यो अवस्थालाई मध्यनजर गर्दै यो राहत कार्यक्रमलाई आयोजना गरिएको छ। विशेषतः ढङ्गबहादुर राई स्मृतिको अवसरमा यो एउटा विशुद्ध सामाजिक भावलाई राखेर यो कार्यक्रमलाई आयोजना गरेको छ र यस एसपी दिलीप गिरीज्यू हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई हामी जोरदार तालीको साथ स्वागत सम्मान जनाउँछौँ।
कुरा चाहिँ मैले मेयर साहबसँग कुरा व्यक्तिगत रूपमा पनि गरेको थिएँ मेयर।
यसै गरी पथरी शनिश्चरी सिएमसी क्याम्प सचिव चम्पा सिंह राईज्यू हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा हामी स्वागत सम्मान जनाउनेछौँ। यसै गरी हाम्रो बिचमा शैक्षिक अभियन्ता एवं आजको यस कार्यक्रमका संयोजक प्रदीप कुमार राईज्यू हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा हामी स्वागत सम्मान जनाउनेछौँ। यसै गरी ढङ्गबहादुर राई स्मृतिको अवसरमा जुन यो कार्यक्रम गरिरहेको छ र उहाँको जीवन सङ्गिनी रामकुमारी राई पनि हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा हामी स्वागत सम्मान जनाउनेछौँ। यसै गरी उहाँको परिवारबाट सुभाष राई हुनुहुन्छ र उहाँलाई पनि हामी स्वागत सम्मान जनाउँछौँ। यसै गरी सामाजिक अभियन्ता समाजसेवी गणेश फर्काङजी पनि हाम्रो बिचमा हुनुहुन्छ। K1 hut number 1 Doma Sherpa, C2 hut number 33 Sukhman Rai, C2 hut number 33 Sukhman Rai, C2 hut number 13 Doma Dolma Tamang, Dawa C2 hut number 48 Dhanmati Subba, Dhanmati Subba C2 48। प्रहरी कार्यालयका कार्यालय प्रमुख डिएसपी दिलीप गिरीज्यूको गरिमामय उपस्थिति हाम्रो बिचमा रहेको छ र उहाँको हस्तबाहुलीबाट पहिलो एकजनालाई राहत वितरण गर्दै आजको यस कार्यक्रममा हामी औपचारिक रूपमा सुरुवात गर्नेछौँ।
एकैछिन है दिलीप सर, अघि हामीले उद्घोष गरिसक्यौँ क्या। एउटा कुरा नि, तपाईँले यी दुईजना भाइहरूलाई चाहिँ तपाईँकोमा रात माग्नु आएको नि होइन, अस्ति नै राति होइन, हो, उहाँहरूबाट प्राप्त भएन कि पहिले सुरु चाहिँ तपाईँले चाहिँ यी पीडितहरूलाई चाहिँ अनि अरू चाहिँ त्यो
किन पाएन त्यहाँ?
छिमेकमा भएका बस्ती शिविरमा रहेका 100 घर, लगभग 100 घर जतिलाई अति विपन्न, असहाय, अशक्त आमा बुबाहरूको लागि भनेर हामीले यो कार्यक्रम, रातको कार्यक्रम ल्याएको छौँ र आउने दिनहरूमा पनि तपाईँहरूलाई हाम्रो तर्फबाट कुनै किसिमको साथ सहयोग रहनेछ भन्दै।
म आजको यस कार्यक्रमको बारेमा मेरो दुई शब्द यहीँमा अन्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजक विशेषतः ढङ्गबहादुर राईको स्मृतिमा यो गरेको यस कार्यक्रममा साथ दिँदै यो एउटा पहिलो चरणको कार्यक्रम हो र यो पछाडि केही छुटपुटहरू अवश्य पनि हुन सक्छन् र केही अप्ठ्याराहरू, आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने त्यो अवस्था सिर्जना हुन सक्छ र भोलिको दिनलाई हामी अहिले नै पूर्वानुमान गर्न सक्दैनौँ, तर नजरअन्दाज गरिरहँदाखेरि त्यो आउन सक्छ र यस कुरालाई मध्यनजर गर्दै आजको यस कार्यक्रममा हामीसँग साथमा जोडिनु भएको छ कार्लोस लिम्बू आङबाङ र उहाँको बहिनी सपना लिम्बू हुनुहुन्छ, उहाँ हाल युएसएमा हुनुहुन्छ र यसै गरी डेभिड राई पनि युएसएबाट हुनुहुन्छ र यसै गरी एकिन्द्र लिबाङ र सञ्जित राई न्युजिल्यान्डबाट हुनुहुन्छ र उहाँले पनि हामीलाई यस कार्यक्रममा सपोर्ट गर्नुभएको छ र हुन्छ जो गोर्खा राई, सर्वला राई, रविन्द्र राई र जय श्रेष्ठज्यूहरू हुन्छ र उहाँले पनि यस कार्यक्रममा हामीलाई
क्यारिटासबाट गर्दाखेरि त्यति आएर यहाँनिर प्रत्येक छाप्रालाई हामीले 15 होइन 15 केजीको दरले चाहिँ हामीले बाँडेको छौँ।
25 क्विन्टल। अस्ति 5 केजी, हिजो 10 केजी, 15 केजी बाँड्यो।
15 केजी चाहिँ हामीले बाँडिसक्यौँ होइन। र त्यसमा प्याकेज भनेको लगभग लगभग 1 केजी दाल, 1 केजी नुन, 1 केजी 1 लिटर तेल त्यति चाहिँ आइसक्यो।
1 लिटर तेल।
अब
त्यति चाहिँ प्रत्येक छाप्रामा आइसक्यो।
त्यो पनि क्यारिटस नेपालबाट अनि यता वाणिज्य सङ्घबाट
अनि
सिडिओ साहब।
Damar Singh Ghimire,
आइहाल्नु, आइहाल्नु, छिटो छिटो आउनु, छिटो अरू भन्नु।
Damar Singh Ghimire, A1 hut number 8 Rajdhan Rai, A1 hut number 8 Rajdhan Rai,
प्रहरी साथीहरू गइदिनु भयो।
यी दाइको।
Rajdhan Rai, A1 hut number 12 Buddhiraj Rai, A1 hut number 12 Buddhiraj Rai, B1 hut number 24 Tulbir Rana, B1 hut number 24 Tulbir Rana, B1 hut number 6 Harkabahadur Magar, B1 hut number 6 Harkabahadur Magar.
हामीहरूको एउटा शैक्षिक अभियन्ताहरूको समूह छ। त्यस शैक्षिक अभियन्ताहरूको समूह मार्फत आजको मुख्य प्रायोजक पनि कार्यक्रमको मुख्य योजनाकार, सहयोगदाता ठङ्गबहादुर राईको छोरी मैया राई तथा ठङ्गबहादुर राईको परिवारको तर्फबाट यस कार्यक्रम राहत वितरण कार्यक्रम सञ्चालन भइरहेको छ।